आएर भट्किने, कसैले ठग्यो, कहीँ जानु पऱ्यो, त्यो सबै गर्नुपर्ने छैन र उहाँहरू आएर निर्धक्क साथ आफ्नो सुलभ मूल्यमा यहाँ आएर आफ्नो काम गर्नु सक्नेछन् र यसको फाइदा उठाउन सक्नुहुन्छ।
राज्य सरकारको श्रम विभागको सहयोग तथा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका डेपुटी चेयरम्यान राजेश चौहानको विशेष पहलमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको श्रम विभागद्वारा दार्जिलिङ मोड नजिक डागापुरमा निर्माणाधीन 5 तले श्रमिक आवास गृहको निर्माण कार्य अहिले अन्तिम चरणमा पुगेको छ। उक्त निर्माण कार्यको स्थलगत निरीक्षण हिजो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका डेपुटी चेयरम्यान राजेश चौहान, सचिव सुदेन छिरिङ भुटिया तथा कार्यकारी निदेशक श्रीमती सचिता दासद्वारा गरियो। निरीक्षणको क्रममा निर्माण कार्यको गुणस्तर, प्रगति र समयसीमालाई लिएर गहन समीक्षा गरिएको थियो। यो श्रमिक आवास गृह विशेष गरी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन क्षेत्रभरिका चिया श्रमिकहरूलाई लक्षित गरी निर्माण भइरहेको हो। उपचारको लागि सिलगढी आउनु पर्दा वा आफ्ना नानीहरूलाई विभिन्न परीक्षा दिन ल्याउँदा चिया श्रमिकहरूले भोग्नु परेका असुविधा, दुःख र समस्यालाई मध्यनजर गर्दै यो महत्त्वपूर्ण पहल थालिएको हो। आवासगृह सम्पन्न भएपछि श्रमिक परिवारहरूलाई सुरक्षित, सहज र सम्मानजनक बसोबासको सुविधा उपलब्ध हुने विश्वास गरिएको छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सचिव सुदेन छिरिङ भुटियाले माननीय प्रमुख कार्यपालन अनि थापाको सोच केवल योजनामै सीमित नरही व्यवहारमा उतारिनु नै यो परियोजनाको सबैभन्दा ठूलो उपलब्धि भएको बताएका छन्। उहाँले भने, श्रमिकहरूको जीवनस्तर सुधार गर्ने लक्ष्यसहित गरिएको यो प्रयास गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको जनमुखी सोचको स्पष्ट उदाहरण हो। उनले यो श्रमिक आवास गृह केवल एउटा भवन मात्र नभई चिया श्रमिकहरूको सङ्घर्ष, आशा र सम्मानको प्रतीक बन्ने अपेक्षा गरिएको छ भने। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको यो कदमले श्रमिक समुदायहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउने विश्वास सबैले व्यक्त गरेका छन्।
आज हामीसँग जिटिए सेक्रेटरी सर हुनुहुन्छ। सर, यो जुन श्रमिक भवन बनिरहेको छ है, तपाईँ आज भिजिटमा आउनु भएको छ, के कस्तो छ अलिकति बताइदिनुहोस् न।
श्रमिक भवन यो जिटिएको तत्त्वावधानमा बनिरहेछ अनि यो ओपनिङ हुँदा पनि म आएको थिएँ र यो जब यसको ओपनिङ भन्दा पनि फाउन्डेसन स्टोन लेइङको टाइममा, उद्घाटनको टाइममा पनि आएको थिएँ र यो धेरै कम समयमा नै आज धेरै राम्रो प्रगतिमा काम भइरहेछ र आज म हेर्नु पनि आएँ र तकरिबन 5 तलाको यो बिल्डिङ र श्रमिक भवन यहाँ दार्जिलिङको जति पनि टी गार्डन छ त्यो टी गार्डनमा बसिरहनु भएको श्रमिकहरूलाई सिलगढीमा आउँदाखेरि कुनै प्रकारको असुविधा नहोस्, बस्ने राम्रो व्यवस्था होस् र यहाँ सबै कुरो चाँजो मिल्ने गरी उहाँहरू आफ्नो इज्जत साथ आफ्नो जग्गामा बस्नु पाओस् भन्ने उद्देश्य लिएर र यो सबै उनीहरूको उस वेलफेयरको लागि भनौँ न है, लेबर वेलफेयरको लागि बनिएको यो बिल्डिङ।
उद्घाटन।
र आज हामी डेपुटी जिटिए सभा चेयरम्यान र मसँग हुनुहुन्छ एक्जिक्युटिभ डाइरेक्टर लेबर डिपार्टमेन्ट हाम्रो समिता र हामी तिनजना भएर आज यहाँ परिदर्शन गऱ्यौँ, किनभने अब चाँडै नै यसको उद्बोधन हुन गइरहेको छ र
सर, सबैजनाले नै यो कहिले हुन्छ भनेर पर्खिरहनु भएको छ। तपाईँ एउटा मतलब डिपार्टमेन्टको उसमा हुनुहुन्छ, कहिलेसम्म यो मतलब लगभग तयारी भएर यो जनसाधारणको लागि हुन्छ भन्ने कुरा छ?
यो एक्ज्याक्ट डेट त म दिनु ठिक हुँदैन होला यहाँनिर है, तर हामी चेष्टा गर्दैछौँ विभागको तर्फबाट एकदम चाँडोभन्दा चाँडो महिनाभरभित्रमै विदिन अ मन्थ नै हामी चेष्टा गर्दैछौँ, किनभने आजको प्रोग्रेस देख्दा मलाई लाग्यो कि धेरै नै भइसकेको छ र कमसेकम यसलाई चालु गरिने सक्ने एउटा अवस्थामा चाहिँ आइपुगेको जस्तो लाग्यो। हालाकि सबै काम कम्प्लिट हुनुमा टाइम लाग्ला अझै, किनभने यो 5 तला बिल्डिङ हो, सानोतिनो कुरा होइन र यसमा धेरै छ, अफिसहरू छ, धेरै मुनि तपाईँको श्रमिकहरूको लागि त्यहाँनिर धेरैवटा व्यवस्था छ, किचन छ, डाइनिङ छ, मिटिङ हल छ, उहाँहरूको बस्ने डर्मेट्रीहरूको 3-4 तला त डर्मेट्री नै छ, फेरि भिआइपी गेस्ट हाउसहरू पनि छ र यो एउटा कम्पोजिट बिल्डिङ हो, धेरै मल्टिपर्पज बिल्डिङ छ यसमा र यसमा टाइम लाग्छ। तर पनि मलाई लाग्छ कि यो एकदम कम समयमा, यतिको कम समयमा यतिको बिल्डिङ बनिनु यो एउटा यसलाई हामीले जो हाम्रा कन्ट्र्याक्टर एजेन्सीले काम गर्नुहुन्छ उहाँहरूले एकदमै दिलोज्यान ल्याएर र एकदम वार फुटिङ बेसिसमै काम गरेको जस्तो लाग्यो र यति कम समयमा यो 5 तला बिल्डिङ आज एउटा आकारमा आइसकेको छ। यो पनि तपाईँको हेर्नुहुँदैछ, तपाईँको बाहिरको पेन्टिङ धरी हुँदैछ। यो पेन्टिङ हुनुको मतलब नै यहाँबाटै बुझ्छ कि हामी यो कामको लगभग एउटा फाइनल स्टेजमा छौँ र एकदम चाँडै नै यो सुखबर अब हाम्रा कमानवासीहरूले पाउनेछन्।
फाइनल स्टेजमा आइपुग्यौँ।
अन्तमा जाँदा जाँदै सम्पूर्ण श्रमिक वर्गलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ? यो उहाँहरूकै निम्ति बनिएको हो, सबैजनाले यही
उहाँहरू त्यही भन्न चाहन्छु, हामी सरकारी तर्फबाट कि अब गभर्मेन्टले सरकारले यति एउटा ठुलो व्यवस्था बनाइदिएको छ जुन चाहिँ सिलगढीमा आएर हामीले हरेक कुराको हामी सिलगढीमा आउनुपर्छ। पढाइ लेखाको भन्नुहोस् या काम गर्नुको भन्नुहोस् या बिजनेसको लागि भन्नुहोस् या दुख बिमारको लागि भन्नुहोस्, सिलगढी छाडा हामीलाई उपाय छैन। हामी पहाडको मान्छे सिलगढी झर्नु नै पर्छ। त्यसले गर्दाखेरि सिलगढी जस्तो एउटा जग्गामा यसको डरलाग्दो एउटा खाँचो थियो, जुन जग्गामा हामी आफ्नो निर्धक्क आएर बस्नुपर्ने एउटा सुलभ मूल्यमा हामीले आफ्नो यहाँ सुविधाहरू पाउनुपर्ने थियो र यो सपना अब धेरै दिनको एउटा डिमान्ड पनि थियो र यो पुरा हुन गइरहेछ। र म चाहन्छु, म यही आह्वान गर्न चाहन्छु कि हाम्रो प्रत्येक not only कमानवासी, यसमा अरूहरूले पनि अरू पहाडको सबै जनसाधारणले नै यहाँ बस्ने मौका र यसको फाइदा उठाउने मौका पाउनेछन् र उहाँहरूले यसको फाइदा उठाउन्। र यता अब यसको पछि यो एकपल्ट भवन सुरु भएपछि सिलगढीमा आएर भट्किने, कसैले ठग्यो, कहीँ जानु पऱ्यो, त्यो सबै गर्नुपर्ने छैन र उहाँहरू आएर निर्धक्क साथ आफ्नो सुलभ मूल्यमा यहाँ आएर आफ्नो काम गर्नु सक्नेछन् र यसको फाइदा उठाउन सक्नुहुन्छ। Thank you.